नाम इन्द्रलाल सापकोटा। म जरोकिलो महाअभियानको यस 5 नम्बर प्रदेशको चाहिँ संयोजक र यो जरोकिलो महाअभियानको नारायणी पश्चिमको यात्रामा आज तेस्रो दिन हामी बाँके कोहलपुरको यो सुन्दर नगरी, बाँकेको सुन्दर नगरी कोहलपुरको यस ठाउँमा उभिएका छौँ। र जरो र किलो नेपालमा किन आवश्यकता छ र जरोकिलो भनेको के हो र यो सुन्दाखेरिमा पनि यो जरोकिलो शब्द कतिपयलाई चाहिँ यो लाग्ला कि नौलो, तर पुराना अलिकति चाहिँ पछिका पहिलाका कुराहरूलाई चाहिँ सुन्ने बुझ्ने चासो गरेका त उखानमा कुरामा तेरो जरोकिलो उम्ट्याइदिन्छु अथवा तेरो जरोकिलो निप्टियोस्, तेरो जरोकिलो खुब गाडियोस्, यस्ता कुराहरू त पहिला हामीले सुन्ने पनि गरेकै हौँ। तर यो जरोकिलो नै भन्ने के हो त यो भन्ने सम्बन्धमा जिज्ञासा राखेर स्वयं यस जरोकिलो अभियानका मुख्य प्रवर्तक नै युगद्रष्टा डाक्टर निर्मल मणि अधिकारीज्यूकै मुखबाट जरोकिलोको बारेमा जान्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म पुनः नमन गर्न चाहन्छु, स्वीकार्नुहोला।
चार्ज कम छ कि थोरैमा सिद्धिन्छ।
डाक्टर निर्मल मणि अधिकारी प्राध्यापन क्षेत्रमा हुनुहुन्छ। मास कम्युनिकेसनको प्राध्यापनमा काठमाडौँ विश्वविद्यालयमा विगत 13 वर्षदेखि कार्यरत हुनुहुन्छ र मास कम्युनिकेसनकै क्षेत्रमा उहाँले अनुसन्धान गर्नुभएको र त्यसैको थ्योरी नै उहाँले उहाँको चाहिँ विभिन्न विश्वविद्यालयहरूमा पढाइ हुने र नेपालका 6वटा विश्वविद्यालयमा मास कम्युनिकेसनको कोर्स डिजाइनदेखि लिएर त्यस सम्बन्धमा एडभाइजरीको काम समेत उहाँले गरिसक्नु भएको छ। भने अहिले त्यसै पेसामा नेपाल, भारत, इन्डोनेसिया लगायतका विभिन्न ठाउँमा उहाँ सक्रिय रूपमा अध्यापन अथवा भिजिटिङ प्रोफेसरको रूपमा उहाँ चाहिँ कार्य गर्दै हुनुहुन्छ भने नेपालमा बिग्रँदै गइरहेको धर्म, संस्कार, संस्कृति र सभ्यता र खस्किँदो चाहिँ अनुशासनले भोलिको पुस्तालाई कतातिर डोर्याउने र भोलिको पुस्तालाई अहिलेको पुस्ताले चाहिँ के हस्तान्तरण गरेर जाने भन्ने ठुलो चिन्ताका बिचमा यो अभियानलाई चाहिँ उहाँले लिएर आउनुभएको छ। र यो अभियानको बारेमा सामान्य रूपमा चाहिँ चर्चा गर्ने क्रममा यो विषय बृहत भेला अथवा बृहत किसिमका सम्मेलनहरू गर्दै हिँडिएको चाहिँ यो यात्रा चाहिँ होइन। सामान्य रूपमा जसले चासो राख्नुभएको छ, सामाजिक सञ्जाल मार्फत जो जोडिनु भएको छ अथवा जोडिरहेका साथीहरू मार्फत केही कुराहरू जान्न जिज्ञासा हुनुभएको छ, उहाँहरूको लागि प्रत्यक्ष रूपमा चाहिँ भेटघाटै गरेर त्यो कुराहरूको बारेमा उहाँले राख्नको लागि आज हामी सामु उहाँ उपस्थित हुनुभएको छ। अब यो जरोकिलो अभियान किन र कसरी कहिलेबाट भन्ने कुरा त गुरुजीको मुखारविन्दबाट चाहिँ पक्कै पनि हामीले चाहिँ सुन्नेछौँ भने मैले बुझेसम्म र म यसप्रति अभियन्ताको रूपमा चाहिँ लागेसम्म नेपालमा जुन किसिमको चाहिँ सैद्धान्तिक पद्धति अथवा राजनीतिक पद्धति अथवा चाहिँ गएर शिक्षा पद्धति विभिन्न किसिमले चलिरहेको छ, त्यसमा कतै न कतै हाम्रो जरो डगमगाएको छ कि छैन, यो सबभन्दा ठुलो महत्त्वपूर्ण प्रश्न हो। जरो जब डगमगाइसक्छ, जरो डगमगाइसकेपछि फेरि त्यो वृक्ष चाहिँ खडा रहिरहन सक्दैन र जहाँ किलो हल्लिन्छ त्यहाँ उसको चाहिँ काम गर्ने, गरिखाने अथवा चाहिँ बाँच्ने वातावरण बन्न सक्दैन। यी मुख्य कुराहरूलाई आधार मान्दै सञ्चारको क्षेत्रमा चाहिँ भएको प्रगति अथवा सञ्चारको क्षेत्रमा चाहिँ हुनुपर्ने कस्तो किसिमको सञ्चार हाम्रो थियो र अब हुनुपर्छ। अहिलेको चाहिँ पत्रकारिताको अहिले हेऱ्यो भनेदेखि मिडिया क्षेत्रमा एक प्रकारले के भइराखेको छ भने साँच्चै भन्ने हो भने मैले मेरो भाषामा भन्ने हो भनेदेखि त्यो अलिकति अतिशयोक्ति होला, कसैलाई चाहिँ अफिच्य हुन सक्ला।
मिडिया क्षेत्रमा पनि अहिले दलाली भइरहेछ। वास्तविक कुरोलाई चाहिँ अलिकति पर राखेर कुनै न कुनै वादलाई, इजमलाई अँगालेर उसको पक्ष पोषण गर्ने अथवा अपराधीलाई बचाउने अथवा निरपराधलाई चाहिँ अपराधी घोषित गर्ने अथवा नभएका कुराहरूलाई चाहिँ प्रोपोगेन्डा गर्ने र कुनै न कुनै कुराहरूलाई चाहिँ प्रोटेक्सन गर्ने कुराहरू पनि मिडिया क्षेत्रमा भइरहेका छन्। जसमा यसलाई साँच्चै भन्ने हो भने पत्रकारिताको हिसाबले म पनि एउटा पत्रकारिताको विद्यार्थी भएको नाताले पत्रकारिताको क्षेत्रमा त्यसलाई पत्रकारिता भन्दैन, त्यसलाई चाहिँ साँच्चै भन्ने हो भनेदेखि अब अङ्ग्रेजीमा त त्यसलाई हेलो जर्नलिजम भन्छ, अब नेपालीमा पितो पत्रकारिता भनिन्छ। अब त्योभन्दा चाहिँ अझ तल्लो स्तरको शब्द प्रयोग गर्ने हो भनेदेखि त्यसलाई दलाली पत्रकारिता पनि भनिन्छ। यो किसिमको अवस्था सिर्जना भएको छ र समाज सुध्रिनको लागि हरेक पाटोबाट चाहिँ सुध्रिनु जरुरी हुन्छ। राज्य सुध्रिनको लागि हरेक पाटोबाट सुध्रिन जरुरी हुन्छ। हामी सभ्यता हाम्रो हराउँदैछ, भाषा हामी बोल्यौँ भनेदेखि जाने या नजाने ठिक छ, प्रविधिले चाहिँ अङ्गीकार गरेका थुप्रै शब्दहरू हामीले चाहिँ आफ्नो नामाकरण गर्न सकेका छैनौँ, प्रयास गरेनौँ, त्यो बाध्यता छ, त्यो बोल्नुपर्ने। मोबाइल होला, रेडियो होला, रेल होला या ब्याङ्क होला, ब्याङ्कको पनि वित्तीय संस्था त छ नि, अथवा चाहिँ कम्प्युटर होला, क्यालकुलेटर होला, यस्ता थुप्रै शब्दहरू जो प्रविधिले चाहिँ सिर्जना गर्यो ती कुराहरूलाई चाहिँ हामीले नेपालीकरण गर्न त सकेका छैनौँ। तर हाम्रा भएका नेपाली शब्दहरू, नेपाली ठाउँका नामहरू, नेपाली गाउँका नामहरू, नेपाली बाटाघाटाका नामहरू, नेपालीपनहरू, ती खानपानहरू, ती कुराहरूलाई चाहिँ त्यसलाई हामीले चाहिँ बिस्तारै बिस्तारै पश्चिमीकरण, अङ्ग्रेजीकरण गरिरहेका छौँ, जसले गर्दा हाम्रो पहिचान बिस्तारै प्रत्येक दिन स्खलन भइरहेको छ, हाम्रो पहिचान घट्दैछ, हट्दैछ। र यदि डाक्टर लक्ष्मीप्रसाद खतिवडाज्यूले भाषा इन्जिनियरिङमा गरेको शोधले र त्यसमा लिएको तारतम्यतालाई चाहिँ हेर्ने हो भने यही रेसियो, यही अथवा यही आधारमा चाहिँ चल्दै गयो भने आउने 28 वर्षपछि नेपाली भाषा पनि अथवा नेपाली शब्दहरू पनि उनीहरूको चाहिँ भाषाबाट खोजेर चाहिँ बनाउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। यस्तो किसिमको अवस्था सिर्जना भइसकेको छ। सोच्दाखेरिमा त यो के हो र, के हुन्छ र, यो भइहाल्छ नि, चलिहाल्छ नि भन्ने गर्छौँ हामीहरूले। सामान्यतया कहीँ भने के हुन्छ र, त्यसले जे बोले पनि त भयो नि, के हुन्छ, भात खायो नि हुन्छ, गुन्द्रुक खायो नि हुन्छ, बर्गर खायो नि त भइहाल्छ नि। अब हाम्रो प्रवृत्ति त्यसरी चाहिँ छ। केही हुँदैन भन्दा भन्दै, केही हुँदैन भन्दा भन्दै एक दिन यो थाहा हुनेछ कि चाहिँ नेपाली भन्ने त पहिचानै मेटियो, त्यसपछि हामी कहाँ कहाँ भन्ने पहिचान फेरि त्यतिखेर खोज्ने, फेरि अर्को चाहिँ आन्दोलन होला अथवा त्यतिखेर चाहिँ अभियान चल्ला। त्यो हुनाले त्यतिखेर चाहिँ चलाउनु पर्ने अभियानभन्दा अहिलेदेखि आफ्नो कुराहरू, आफ्नो मौलिकताहरू, आफ्नो जरो, आफ्नो किलो किन नसमाउने, किन संरक्षण नगर्ने, किन सम्वर्धन नगर्ने, किन प्रवर्धन नगर्ने। साँच्चै भन्ने हो भने अब आउने पुस्तालाई चाहिँ आमा भनेको कुन चराको नाम हो थाहा नहुने अवस्था आइसक्यो। अहिले त मम, ड्याड, नातापाताको कुरा गर्ने हो भने फुपू भन्न छोडिसके। अब जेठो त होला, माइलो साइलो काइलो भन्ने ती लोपोन्मुख भए। कोही माइला साइला हुनुहुन्छ भने लोपोन्मुख जातिमा चाहिँ हामी दर्ता हुनु पर्यो भन्ने नि हुन्छ, त्यो पनि सकिन लागिसक्यो। यस्ता थुप्रै कुराहरू छन्, साना साना कुराहरू सुन्दाखेरिमा चाहिँ अलिकति चाहिँ कस्तो लाग्ला नि, यी पनि कुनै कुरा हुन् र भन्ने जस्ता लाग्ला, तर ती कुराको दीर्घकालीन असर के छ भन्ने कुरा चाहिँ यदि गहिराइमा गएर खोज्ने हो, अनुसन्धान गर्ने हो भने असाध्यै डरलाग्दो स्थिति छ। त्यसैले यो डरलाग्दो स्थितिबाट नेपाललाई कसरी बचाइराख्ने, नेपालीलाई कसरी बचाइराख्ने, यो आज जटिल समस्या भएको छ। त्यो अभियान पनि यो जरोकिलो अभियान हो। त्यो जरोकिलो अभियान अन्तर्गत त्यो पनि पर्छ। भाषा, संस्कार, संस्कृति, आफ्नो सभ्यता, यी सबै कुराहरू जरोकिलो अभियान अन्तर्गत पर्छन्। र यो सिङ्गो चाहिँ पद्धतिलाई बचाउनको लागि के हुनुपर्छ त भन्दा राज्य सञ्चालक पनि त्यही अनुसारको हुनु पर्यो। आज भारतमा नरेन्द्र मोदीले सगर्वका साथ म वैदिक सनातनको हुँ भनेर गएर तप गर्न, योग गर्न, 17 घन्टासम्म चाहिँ गुफामा बस्न अथवा चाहिँ सोमनाथ केदारनाथ मन्दिरमा गएर गर्वका साथ चाहिँ उसले चाहिँ पूजा गर्दाखेरिमा उसको इज्जत घट्दैन। तर हाम्रा यहाँका शासकहरूलाई पशुपतिनाथ मन्दिरमा गएर पूजा लगाउँदाखेरिमा उनीहरूको सायद वजन घट्छ होला र आजसम्म लगाएको पनि सुनिएको छैन। परम्परादेखि चल्दै आएको राजाले भोटो हेर्ने जात्रा र पशुपतिनाथ र कृष्ण मन्दिरमा चाहिँ जाने परम्परालाई यथावत राख्दै अहिले पनि राष्ट्रपतिले गएर त्यति गर्ने काम बाहेक कुनै मन्त्री अथवा कुनै चाहिँ प्रधानमन्त्री, कुनै कार्यकारी व्यक्तिले गएर यो म यो वैदिक सनातनको हुँ र म यो देशको चाहिँ मेरो मौलिकता यो हो, म मेरो मौलिकता सगर्वका साथ स्वीकार गर्छु भनेर आफ्नो भूमिमा स्वीकार गर्दैन। बाहिर त कुरा गर छोडौँ र यहाँ त आएर चाहिँ चीनको राष्ट्रपतिले गएर तिमी पहिला चाहिँ आफ्नो मौलिकता चाहिँ हेर, तिम्रो आफ्नो संस्कृति बचाऊ भन्छ र त्रिभुवन विश्वविद्यालयसँग कोलाबोरेसन गर्छ। के भनेर भन्दा मेरो कन्फ्युसियस पनि पढाइदे है, सिका कन्फ्युसियस, चीनको सभ्यता, चीनको भाषा संस्कृति भने उसले त आफ्नो संस्कृति ल्याएर यहाँ फिजाउनको लागि टाइअप गर्छ, तर हाम्रो भएका संस्कृत विश्वविद्यालयमा गाई चर्छन्। हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयमा जहाँ खोज र अनुसन्धान हुनुपर्ने हो त्यहाँ के हुन्छ त भन्दाखेरिमा चाहिँ भागभन्डामा चाहिँ नियुक्ति हुन्छ। अनि हामी कसरी संरक्षित हुने, हामीले कसरी संरक्षण गर्ने? यी धेरै प्रश्नहरू आज प्रश्नै प्रश्नका बिचमा यो एउटा सानो अभियानको रूपमा यो जरोकिलो महाअभियान पनि आएको छ। यस विषयमा गुरुजीले अझ व्यापक रूपमा स्पष्ट गर्नुहुनेछ र यस विषयलाई यहाँहरूले कुनै पनि किसिमले यस विषयमा, चाहे आम संसारको विषयमा होस् चाहे यो अभियानको विषयमा कुनै त्यस्तो किसिमको जिज्ञासा भएमा यहाँले प्रश्नहरू पनि गर्न सक्नुहुनेछ र यो अन्तर्क्रियालाई हामीले थोरै भए पनि छोटो भए पनि यसलाई चाहिँ बढी लाभदायी बनाउने छौँ र यसबाट केही न केही सिक्नेछौँ र भविष्यमा सिक्ने र सुन्ने, आज सुन्ने मात्र होइन कि त्यसलाई भविष्यमा सानोभन्दा सानो कुरोलाई भए पनि मबाट चाहिँ केही न केही यो कुरा सुरुवात गर्छु है भन्ने कुरो हरेकले चाहिँ पहल गऱ्यौँ भने पक्कै पनि हामी भोलिका दिनमा हाम्रो सन्ततिलाई केही न केही हस्तान्तरण, पुस्ता हस्तान्तरण गरेर जाने, जो हाम्रा बाबुबाजेले परपुर्खाले चाहिँ हस्तान्तरण गर्दै आए त्यसै गरी हामीले पनि हस्तान्तरण गर्दै जाने केही बाटो हुनेछ भन्ने आशा राख्दै बाँकी कुराहरू अब यसलाई बृहत रूपमा राखिदिनको लागि म गुरुलाई।